सम्पूर्णमा नमस्कार, म Suman Gadaili, Websoft application or स्कुल म्यानेजमेन्ट सिस्टमको डिजाइनर। आज चाहिँ म हजुरहरूलाई वेबसफ्ट स्कुल म्यानेजमेन्ट सिस्टमको बारेमा सर्टली यसमा के के फिचर्सहरू छ, एभाइलेबल छ, त्यसको बारेमा बताउन गइरहेको छु। यहाँ यदि यहाँहरूले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो स्टडी विधि युट्युब च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक सेयर गर्नुहोला र यदि फेसबुक मार्फत हेरिरहनु भएको छ भने फेसबुकलाई पनि फलो गरेर लाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले वेबसफ्ट एप्लिकेसन वेबसफ्ट V01 2023 भनेर देखाएको छ। यसलाई मैले डबल क्लिक गरेर ओपन गरेँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले welcome to the Websoft application भनेको छ, डेभलप्ड बाई सुमन गदाइली भनेको छ। यसमा तपाईँले यो वाच अस अन युट्युब भनेको छ। यसमा हेर्नुभयो भने, क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो एप्लिकेसनको बारेमा चाहिँ तपाईँले डिटेलमा भिडियो पाउनुहुनेछ। अहिले चाहिँ यसमा सबै एभाइलेबल छैन, पछि अवश्य पनि आउनेछ। म चाहिँ अहिले रुगाले समस्या हुँदाहुँदै पनि यो एकदमै छिटो भिडियो बनाउनु पर्ने भएको हुनाले मैले त्यति राम्रोसँग उ गरिनँ। यसलाई सर्टली चाहिँ के भन्न चाहन्छु भने यो वेबसफ्ट एप्लिकेसन चाहिँ विशुद्ध स्कुलहरूमा युज हुने सफ्टवेयर हो। यसमा चाहिँ विशेष गरी विद्यार्थी र टिचरहरूको इन्फर्मेसनहरू राख्ने, जस्तै विद्यार्थीहरूको ग्रेड सिट, मार्कसिटहरू, क्यारेक्टर सर्टिफिकेटहरू, आइडी कार्डहरूदेखि लिएर यावत एडमिसन फर्महरू कुराहरू होइन, बिलिङ सिस्टमहरू सबै यसमा हुन्छ। यसकै बारेमा चाहिँ म हजुरहरूलाई यसमा के के हुन्छ त भनेर जानकारी दिन गइरहेको छु। यसमा छ तपाईँले अब यहाँ गेट स्टार्ट भनेर देख्न सक्नुहुन्छ। यसमा लगाउनु भयो भने चाहिँ ग्रिन सिग्नल देखाउँछ। यसमा क्लिक गर्नुभयो भने यसमा तपाईँले एउटा म्यासेज आएको छ, यसमा नियर टु एक्सपायर भनेको छ, your application is near to expire, please contact to the administration for renewal भनेको छ। यसमा चाहिँ यसको अब एक्सपायर हुने टाइम भएको छ, थोरै समय भएकोले 5 दिन जति बाँकी छ, त्यही भएर यो म्यासेज आएको हो। हजुरहरूले चाहिँ लिनु भइसकेपछि अब जस्तै 1 इयरलाई लिनुभयो भने अब त्यसको टाइम चाहिँ 5 डेज जति बाँकी छ भने चाहिँ यस्तो म्यासेज देखाउँछ, नत्र भने चाहिँ यस्तो देखाउँदैन। मैले यसलाई यो ओकेमा क्लिक गरिदिएँ। त्यस पछाडि यहाँ तपाईँको लगइन फर्म आउनेछ। त्यसपछि यतापट्टि वेबसफ्ट भनेर यो एप्लिकेसनको लोगो आएको छ र तल चाहिँ आफ्नो कुन स्कुल हो होइन, त्यो स्कुलको लोगो आउनेछ। त्यसपछि तपाईँले यहाँ लगइन गर्न सक्नुहुन्छ। Welcome back भनेको छ। यसमा enter user ID and enter password भनेको छ। मैले यसमा एडमिन राखेँ र इन्टर गरेर तल पनि पासवर्ड पनि एडमिन गरेँ र मैले इन्टर गरिदिएँ भने चाहिँ अटोमेटिक यो लगइन हुन्छ। तपाईँले यहाँ स्क्रिन ड्यासबोर्ड देखिसक्नु भएको छ। माथि स्कुलको नाम आएको छ नवदीप एकाडेमी बोर्डिङ स्कुल र यता साइडमा राइट साइडको टप कर्नरमा चाहिँ युजरको डिटेल देखाएको छ, सुमन गदाइली भनेर भनेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले अब यो क्लोजिङ अप्सनहरू आउँछ। यसमा एक्जिट, लगआउट र क्यान्सल भनेको छ। मैले क्यान्सल गरेँ अहिले चाहिँ। यसमा तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ, यहाँ यसमा पनि स्कुलको लोगो आएको छ। त्यस पछाडि welcome भनेको छ, युजरको नाम सुमन गदाइली। त्यस पछाडि यहाँ चाहिँ यो क्विक नेभिगेसन बटनहरू छ यसमा चाहिँ होइन, यो new student, new employee, generate fee, student attendance, employee attendance, create result, purchase invoice र सेल इन्भोइस भनेको छ। त्यस पछाडि तल चाहिँ यो टु do list भनेको छ। यसमा चाहिँ अहिले नै फिचर्सहरू एभाइलेबल छैन, पछि चाहिँ जस्तै तपाईँको हरेक कामहरू चाहिँ अब के काम बाँकी छ, अब के काम चाहिँ पेन्डिङमा छ, के काम भइसक्यो भन्ने कुरा चाहिँ यसमा पेन्डिङ भएको कामहरू चाहिँ देखाउँछ। र तल आएको छ कपिराइट्स भनेर स्कुलको सर्ट फर्ममा आएको छ। 21देखि 23सम्म चाहिँ यो स्कुलले चलाइरहनु भएको छ, त्यही भएर त्यहाँ त्यसरी आयो। Design and develop by Suman Gadaili भनेको छ, यहाँ सम्पर्क नम्बर छ। त्यस पछाडि यो लेफ्ट साइडको चाहिँ बटममा के दिएको छ भने वेबसाइट एप्लिकेसन भनेको छ। यो एप्लिकेसनको लोगो छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यसमा के के फिचर्स छ भनेर यो मोर इन्फर्मेसन एबाउट एप्लिकेसन भनेको छ। वेबसफ्ट एप्लिकेसन 23मा चाहिँ बनेको यो Websoft application is an database application for school भनेको, it can use offline and make your school administration easier भनेको छ। यो चाहिँ अफलाइन युज गर्न सक्नुहुन्छ तपाईँहरूले।
अब मेन फिचर्स भनेको छ यसमा students and employee administration system, ledger related to students, employee, products, expenses, etc, availability to maintain the all kinds of reports भनेको छ। सबै प्रकारको रिपोर्टहरू चाहिँ यहाँबाट तपाईँले बनाउन सक्नुहुनेछ। त्यस पछाडि all types of reports such as students and employees, bank system, cash reports, general vouchers, etc भनेको छ। त्यस पछाडि यसमा fees and charge invoice create गर्न सक्नुहुन्छ, library and visitor management system भनेको छ, अनि एसएमएस सेन्डिङ अप्सन छ, ब्याकअपिङ अप्सन छ र यसमा धेरै चाहिँ फिचर्सहरू छ। यसमा यहाँ थोरै राखेँ, यसलाई मैले क्लोज गरेँ र यतापट्टि दाहिने साइडमा देख्न सक्नुहुन्छ तपाईँले आजको डेट देखाएको छ र टाइम अहिले अपडेट भइरहेको छ। त्यस पछाडि एउटा प्रिन्टरको जस्तो सिग्नल सिम्बल छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसमा भएको सिस्टममा जति पनि जेनेरेट हुने रिपोर्टहरू चाहिँ यहाँबाट तपाईँले प्रिन्ट गर्नु पनि सक्नुहुन्छ। त्यस पछाडि यसलाई नि मैले क्लोज गरेँ र अर्को अप्सन छ, यो चाहिँ ब्याकअपको अप्सन हो। यहाँ क्लिक गर्नुभयो भने तपाईँले अटोमेटिक ब्याकअप हुन्छ। एक्सपोर्टिङ अब्जेक्ट भनेको छ, तपाईँले क्यान्सल गर्नु पनि सक्नुहुन्छ। यसमा चाहिँ ब्याकअप हुँदैछ, यसमा तपाईँले अब क्यान्सल गर्न सक्नुहुनेछ। क्यान्सल गर्नु मन छ भने, छैन भने चाहिँ यो ब्याकअप हुन दिनुहोस्, केही छैन। यसले चाहिँ ब्याकअप क्रिएट गरिराखेको छ, किनभने तपाईँले 1 मन्थ चाहिँ यसमा डाटा इन्ट्री गर्नुभयो के गरेर इनकेस केही गरी फाइल उड्यो भने पनि तपाईँले ब्याकअप राख्न सक्नुहुन्छ। फाइल उड्दैन, इनकेस केही गरी विन्डोज गयो भने चाहिँ तपाईँको फाइल राख्नको लागि चाहिँ तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ, अनलाइन सेभ गरेर राख्न सक्नुहुन्छ। ल, ब्याकअप क्रिएटेड भनेको छ, backup has been created successfully भनेको छ। ओके गरेँ मैले। त्यसपछि ओके गरिसकेपछि यसले अटोमेटिक तपाईँको कहाँ ब्याकअप भयो त्यो फाइलको लोकेसन ओपन गरिदिन्छ र तपाईँको यहाँ फाइल पनि छ। यो फाइल चाहिँ आज चाहिँ ब्याकअप भएको छ 12:58 PM। यसलाई तपाईँले चाहिँ अब सुरक्षित राखेर अनलाइन स्टोर गरेर राखेर तपाईँले आफूलाई आवश्यकता अनुसार चाहिँ यसलाई पनि फेरि युज गर्न सक्नुहुनेछ। यसलाई नै मैले क्लोज गरिदिएँ। त्यस पछाडि तपाईँको यो अर्को सिस्टम छ, यसमा चाहिँ यो फर मोर इन्फर्मेसन भनेको छ, कनेक्ट विथ अस भनेको छ। यसमा तपाईँलाई इनकेस यो डाटाबेसको बारेमा केही भन्नु पर्यो अथवा केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हाम्रो अफिसको एड्रेस छ मरिन 6 कपिलाकोट सिन्धुली। तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ र सोसियल मिडियामा पनि कनेक्ट जोइन गर्न सक्नुहुनेछ। त्यस पछाडि यसलाई मैले क्लोज गरिदिएँ। अब चाहिँ म मेन ड्यासबोर्डको चाहिँ ट्याबहरूमा आएँ। यसमा ड्यासबोर्ड भनेको छ, ड्यासबोर्डमा मैले भनिसकेँ अब स्टुडेन्ट छ, त्यस पछाडि फी म्यानेजर भनेको छ, एटेन्डेन्स छ, रिजल्ट छ, इम्प्लोइ छ, इन्भेन्टरी छ, एक्सपेन्सेस छ, library and visitor management, setting छ। अब चाहिँ हामी सेटिङबाट चाहिँ सुरु गर्छौँ। यहाँ सेटिङबाट चाहिँ अब सेटिङमा यो सिस्टम चाहिँ sorry chart can not show at this time भनेर developer working update in database to change latest version of this database भनेको छ। यो चाहिँ निर्माण हुँदैछ भनेर चाहिँ यो एरर मेसेज आएको हो। यसमा चाहिँ फुल्ली यो कम्प्लिट भइसकेपछि चाहिँ यसमा पनि यस्तो यो एरर मेसेज आउँदैन, यसमा पनि अरू उयोहरू देखाउँछ। यसमा छ यो प्रोभिन्सेस भनेको छ, यहाँ कुन कुन प्रदेश छ होइन, कुन कुन प्रदेशमा कुन कुन जिल्ला छ, यसमा तपाईँले इन्ट्री गर्नु पनि सक्नुहुनेछ। अब कति कतिवटा जिल्ला छ पनि यहाँ देखाउँछ प्रदेशगत। त्यस पछाडि अर्को छ डिस्ट्रिक्ट छ, डिस्ट्रिक्ट पनि कुन कुन जिल्लामा चाहिँ कतिवटा गाउँपालिका नगरपालिका छ त्यो डिटेल देखाउँछ। यसमा चाहिँ तपाईँले आफ्नो उसलाई चाहिँ आफैले इन्ट्री गर्न सक्नुहुन्छ र पछि उता सिस्टममा विद्यार्थीलाई इन्ट्री गर्ने बेलामा चाहिँ एडमिसन गर्ने बेलामा चाहिँ आफूले सेलेक्ट गर्ने अप्सन आउँछ यताबाट चाहिँ यहाँ तपाईँले इन्ट्री गर्नुभयो भने। त्यस पछाडि एउटा छ डिलिट अल डाटा भनेको छ, यसमा चाहिँ डाटा यसलाई फुल्ली डिलिट एकैचोटि गर्न सक्नुहुनेछ, रिसेट गर्ने अप्सन भनेको जस्तै हो यो। त्यसपछि अर्को छ प्रोफाइल, ब्याकअप अनि युजर छ, अनि चेन्ज पासवर्ड भनेको छ, फरगट पासवर्ड नि गर्न मिल्यो, एसएमएस सिस्टम, मिटिङ भनेको छ, अर्को क्लास एडिट गर्न सक्नुहुनेछ, सब्जेक्ट छ, प्रिभिलेज छ, डिजाइनेसन, डिजाइनर, इम्पोर्ट एक्सपोर्ट पनि गर्न सक्नुहुनेछ पछि, र वाच ट्युटोरियल्स भनेको छ। यसमा चाहिँ तपाईँले जस्तै अब यो सेटिङ चलाउनलाई आफूलाई आएन भने चाहिँ यो वाच ट्युटोरियल्स गरिसकेपछि चाहिँ तपाईँले यसमा कसरी चलाउने भन्ने कुरो चाहिँ त्यहाँ सिकाउँछ। त्यस पछाडि यो लाइब्रेरी एन्ड भिजिटर्स भनेको छ, यसमा बुक्स छ, एभाइलेबल बुक्स छ, इस्यु अफ बुक भनेको छ, रिटर्न अफ बुक भनेको छ, भिजिटर छ, त्यस पछाडि भिजिटरको रिपोर्ट निकाल्न सक्नुहुनेछ। त्यस पछाडि एक्सपेन्स छ, यसमा चाहिँ मैले फुल्ली यसमा के के सिस्टम छ भनेर मात्रै देखाएँ फुल्ली, जस्तै अब सेटिङको सबै चाहिँ म अर्को भिडियोमा भन्नेछु, जस्तै लाइब्रेरी एन्ड भिजिटर्सको अर्को भिडियोमा भन्नेछु, त्यसरी छुट्टा छुट्टै भन्छु। मैले यसमा चाहिँ फुल्ली के के सिस्टम छ यसमा भनेर मात्रै हजुरहरूलाई जानकारी दिन चाहन्छु। अहिले चाहिँ अब यसमा एक्सपेन्स छ, एक्सपेन्स हेड भनेको छ, हेड आफूले इन्ट्री गरेर एक्सपेन्सहरू चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। त्यस पछाडि ब्याङ्क ट्रान्जेक्सन पनि यसमा राख्न सक्नुहुनेछ। त्यस पछाडि अर्को छ इन्भेन्टरी भनेको छ। इन्भेन्टरीमा चाहिँ अब प्रोडक्ट एड गर्न सक्नुहुनेछ, आफ्नो स्कुलले कुनै प्रोडक्टहरू ल्याउनुलाई होइन, आफ्नोबाट उत्पादन हुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अनि प्रोडक्ट लेजर छ, अब त्यस पछाडि सप्लायर छ, सप्लायर लेजर भयो, ड्युज पेमेन्ट्सहरू, sale invoice, purchase return, stock available, यो सबै यसबाट नि हेर्न मिल्छ। यो पनि बन्दैछ अहिले। अर्को छ इम्प्लोइज छ। इम्प्लोइजमा पनि अब इम्प्लोइजलाई एपोइन्टमेन्ट भनेको छ, यसलाई एपोइन्टमेन्ट गर्न सकियो होइन, भर्ना गर्न सकियो। त्यस पछाडि यो स्यालेरी, अब इम्प्लोइको स्यालेरी कसरी दिने होइन, कति कति त्यो सबै यसबाट आउने भयो। ड्युज कति बाँकी छ, अब कुनलाई कसरी कति दिने भन्ने छ। त्यसपछि यसको रिपोर्ट भयो होइन, यसमा यो सेलेक्ट यो पनि बन्दैछ। यसमा चाहिँ यो रिपोर्ट ओपन लेजर र डिटेल लेजरको लागि हो। अब कम्प्लेन पनि रजिस्टर गर्न मिल्यो यसमा। त्यसपछि कन्ट्र्याक्ट पेपरहरू पनि यहीँबाट प्रिन्ट गर्न मिल्यो। त्यसपछि एज क्यालकुलेटर भनेको छ, यो एज क्यालकुलेट पनि गर्नु मिल्यो यहाँबाट। त्यसपछि अब रिजल्ट छ, रिजल्टमा पनि रिजल्ट जेनेरेट गर्न मिल्ने भयो, सब्जेक्टहरू एड गर्न मिल्ने भयो, अब रिजल्टको डिटेल्सहरू यहाँ राख्न मिल्ने भयो। त्यस पछाडि तपाईँलाई कस्तो खालको रिपोर्ट चाहियो त्यही अनुसार चाहिँ आफूले निकाल्न मिल्ने भयो। अब एटेन्डेन्समा छ, अब स्टुडेन्ट्स एटेन्डेन्स भयो, त्यसको रिपोर्ट निकाल्न सक्ने भयो। इम्प्लोइ एटेन्डेन्स भयो, उसको रिपोर्ट निकाल्ने भयो, मिल्ने भयो। त्यस पछाडि मल्टिपल चोइस क्वेसन चाहिँ यहीँबाट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, अथवा पेपर भनेको चाहिँ इक्जाम पेपर बनाउन पनि सक्नुहुन्छ, एक्सर्साइजहरू, अब लेसन प्लानरहरू यहीँबाट बनाउन सक्नुहुन्छ, टाइम टेबल पनि, अब डेट सिट भनेको छ, तपाईँले रुटिनहरू पनि यहीँबाट क्रिएट गर्न सक्नुहुनेछ। अर्को छ फी म्यानेजर। फी म्यानेजरमा चाहिँ फी इन्भोइस छ, fee by family ID, miscellaneous voucher भनेको छ, स्टुडेन्ट्स ड्युजहरू नि यहीँबाट हेर्न मिल्ने भयो, फी हेड्सहरू पनि क्रिएट गर्न मिल्ने भयो। अब यताबाट चाहिँ लेजरहरू निकाल्न सक्ने भयो। अर्को छ स्टुडेन्ट छ, स्टुडेन्टबाट पनि स्टुडेन्ट्सलाई एन्ट्री नयाँ एडमिसन गर्न सक्नुभयो, रोल नम्बर जेनेरेट गर्न पनि सक्नुभयो, अब कम्प्लेन रजिस्टरहरू गर्न सक्नुभयो, अब उसको स्टुडेन्ट्सको लेजरहरू, त्यस पछाडि जिआर रजिस्टरहरू एज क्यालकुलेट गर्न मिल्ने भयो। प्रमोसन भनेको छ, जस्तै अब अपग्रेड गर्न नि मिल्ने भयो, जस्तै अहिले 2 क्लासमा पढेको छ भने अर्को वर्ष चाहिँ अब 3 मा लानु पऱ्यो उसलाई। त्यसपछि भ्याक्सिनेसन डिटेल्स भनेको छ, अब यो चाहिँ कुन कुन स्टुडेन्टलाई स्कुलमा रहँदाखेरि कुन कुन भ्याक्सिन लगायो भनेर पछि डिटेल माग्दाखेरि नि हामीले यहाँ चाहिँ इन्ट्री गरेर पछि दिन सक्ने कुराहरू चाहिँ छ है। यसमा चाहिँ त्यस पछाडि अब यसमा यो मैले मात्रै डिटेलली अब यो सिस्टमहरू छ भनेर देखाएँ अहिले चाहिँ। अब यहाँ स्टुडेन्ट्समा चाहिँ यसको चार्ट्स पनि सो भइसकेको छ। यसमा देखाएको छ क्लास वाइज स्टुडेन्ट भनेको छ, अब 1 क्लासमा कति छ, 2मा कति छ, 3मा कति छ, नर्सरीमा कति, एलकेजीमा कति, युकेजीमा कति, कति कतिजना विद्यार्थी चाहिँ अहिले यो स्कुलमा चाहिँ कुन कुन क्लासमा छ भनेर यसमा चार्टबाट देखाउने भयो। त्यस स्टुडेन्ट बाई कास्ट भनेको छ, कास्टको आधारमा पनि अब ब्राह्मण छेत्री कतिजना छ होइन, जनजाति कतिजना छ, दलित कतिजना छ, अदर्स कतिजना छ, त्यो पनि देखाउने भयो। स्टुडेन्ट बाई जेन्डर, अब महिला कति छ, पुरुष कति छ, त्यो पनि देखाउने भयो। अब पालिका वाइज भनेको छ, यसमा चाहिँ अब जस्तै एउटा स्कुलमा चाहिँ अब कुन कुन पालिकाबाट चाहिँ आएको छ, कति कतिजना छ भनेर त्यो पनि रिपोर्ट हामीले यहीँबाट चार्टबाटै पाउने भयो। अब डिस्ट्रिक्ट वाइज पनि हुन्छ, अब जस्तै सिन्धुली जिल्लाबाट कतिजना छ, रामेछापबाट कति छ, दोलखाबाट कति छ, अथवा मकवानपुरबाट कति छ, चितवनबाट कति छ भने जस्तै हो यो पनि। त्यसपछि स्टुडेन्ट बाई स्ट्याटस भनेको छ, अब एक्टिभ कतिजना छ, अब स्कुलमा एडमिसन भयो, एडमिसन भएर अब एक्टिभ भनेको अहिले पढिरहेको कतिजना छ र इनएक्टिभ भनेको छोडेर गयो अथवा कतै ट्रान्सफर भयो चाहिँ कतिजना छ भन्ने कुरो देखाउँछ। स्टुडेन्ट बाई रिलिजन भनेको छ, धर्मको आधारमा पनि विद्यार्थीहरू चाहिँ देखाउँछ। त्यस पछाडि अब मैले एउटा राइट साइडको टप कर्नरमा देखाएको छ, एउटा माइनस जस्तो सिम्बल देखाइरहेको छ। यो चाहिँ मिनिमाइज हो। तपाईँले अब यो सिस्टम चलाउँदै चलाउँदै चाहिँ चलाउँदा चलाउँदै चाहिँ अब अरू केही काम गर्नु पर्यो भने चाहिँ यसलाई मिनिमाइज गरेर राख्नु पनि सक्नुहुन्छ। यसरी मिनिमाइज गर्नुभयो भने चाहिँ तपाईँले मिनिमाइज गरेर अर्को काम गर्न सक्नुहुन्छ। त्यस पछाडि यो युजरको नेम देखाएको छ, यसमा युजरको सर्टकट ऊ देखाएको छ। यसमा चाहिँ तपाईँले फोटो राख्नुभयो भने फोटो पनि देखाउँछ यसमा। अहिले चाहिँ यसले फर्स्ट नेमको फर्स्ट लेटर र लास्ट नेमको पनि फर्स्ट लेटर मात्रै यसले देखाएको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ क्लोजिङ अप्सन आउँछ। यसमा एउटा एक्जिस्ट भनेको छ, लगआउट भनेको छ, क्यान्सल भनेको छ र तल चाहिँ डिजाइन एन्ड डेभलप बाई भनेको छ र कसले बनाएको हो र कुन कम्पनीले बनाएको हो भनेर यहाँ देखाएको छ। तपाईँले लगआउट गर्नुभयो भने, क्यान्सल गर्नुभयो भने यो फर्म क्लोज हुन्छ, अरू केही हुँदैन। यो गर्नु भएन अथवा लगआउट गर्नुभयो भने लगइन गर्न सक्नुहुन्छ। फेरि लगआउट गऱ्यो भने चाहिँ यसरी लगआउट भनेर are you sure you want to logout भनेको छ। यस नो गर्नुभयो भने क्यान्सल हुन्छ, यस गर्नुभयो भने चाहिँ यो लगआउट हुन्छ। र लगआउट भइसकेपछि अब फेरि यो चाहिँ यो एक्सपायर भएकोले यस्तो आएको, नत्र भने चाहिँ तपाईँको लगइन फर्म आउँछ यसरी। अब फेरि तपाईँले युजर आइडी र पासवर्ड हालेर चाहिँ यसलाई लगइन गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को छ एक्जिस्ट भनेको छ। एक्जिस्टमा उ गरेर थिच्नुभयो भने चाहिँ तपाईँले यो फाइललाई नै यसले क्लोज गरिदिन्छ। हस् त, यो भिडियोमा चाहिँ मैले अहिले यति नै भन्न चाहेँ। यसमा चाहिँ मैले कुन कुन सिस्टमहरू छ भनेर मात्रै देखाएँ। अब डिटेलली जस्तै स्टुडेन्ट्स कसरी एडमिसन गर्ने, अब स्टुडेन्ट्सको फी कसरी जेनेरेट गर्ने, स्टुडेन्ट्सको ग्रेड सिटहरू कसरी बनाउने भनेर चाहिँ त्यसको छुट्टा छुट्टै भिडियो बनाउने छु म। पछि यसको डिटेलली फुल कम्प्लिट भइसकेपछि बनाउने छु। अहिलेलाई चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र यदि यो सिस्टम हजुरहरूलाई पनि मन परेको छ भने चाहिँ सक्दो लाइक गरेर सेयर गरिदिनु होला र उहाँहरू जसलाई आवश्यक पर्छ उहाँहरूसम्म पुगेर चाहिँ उहाँहरूलाई पनि आफ्नो विद्यालयको सिस्टमलाई चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा छ। हस् त, नमस्कार, धन्यवाद।